वर्ष वर्षमा यो
त पहिले नैदेखि बेच्दैछु कि।
जहिले यही मात्रै बेच्नुहुन्छ?
यही जसको पनि हुन्छ, वर्षमा एकपटक।
घोङ्गी
के गर्नु, यही काम गरेर खानु पर्यो।
अर्को काम हुँदाखेरि बुढोले बोक्छ, यो हुँदाखेरि म एक्लै बोक्छु।
अनि
होइन, गाईघाटको मान्छे यता ल्याइदिन्छ कि यतै मथाबम्रीमा।
कहाँसम्म ल्याइदिन्छ?
अनि कहिले 2 बजे आउँछ, कहिले 12 बजे, कहिले 1 बजे। अनि त्यो दिएर गइहाल्छ। पहिले कुखुरा जति थियो नि, त्यही कुखुरावालाले ल्याइदिन्छ।
ए त बुढाबुढी कति खुसी रहेछ गङ्गटा बेचेर, होइन? यता हेर्नु त दाइ, के भन्नुहुन्छ यो भिडियो हेर्नेलाई?
अब के गर्नु, अब हजुर।
किनिदिनु भन्नुहुन्छ होइन? फेरि पनि नमस्कार छ तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरू। यतिखेर तपाईँ आइनुहोस् र जेपिटी ब्लग हेर्दै हुनुहुन्छ। आज फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ खास गरी कृषि र व्यापारसँग सम्बन्धित रहेको छ र यो आज यो गङ्गटा व्यापारको विषयमा तपाईँलाई यो भिडियो मार्फत देखाउन चाहन्छु र अबको क्रममा यो भिडियो हेर्दै गर्नुहोला। सम्पूर्ण महानुभावहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला, सक्दो सेयर गरिदिनु होला। अबको क्रममा यो भिडियो
पर्छ
बा हेर्नु त, अलिक चल्छ, ठुल्ठुलो पनि छ। अब कसरी बेच्नुहुन्छ यो?
हात लगाएर हेर्नु त यता,
350।
350।
अनि मर्दैन यो, पानी छैन त।
मर्दैन।
हात लगाएर हेर्नु त यता, हातमा हालेर हेर्नु।
दिदी पनि हो, दिदी पनि बेच्ने हो। ओ दिदी, तपाईँ पनि हो, बुढाबुढी हो? आमामा हेर, यही मात्रै गर्नुहुन्छ पेसा तपाईँहरू?
यही
यी महिना मात्रै हुन्छ हौ।
यो गङ्गटा घोङ्गी
वर्षमा एकपटक आउँछ।
हो। आमा कति धेरै रहेछ नि। कहिलेदेखि तपाईँले थाल्नुभएको यो यस्तो बेच्न?
अब भर्खरदेखि आउनु थालेको।
भयो थुप्रै वर्ष गङ्गटा।
ए हेर्नु त आमा,
300 रुपियाँ, 400 रुपियाँ राखेको भने त आधा किलो दाल तरकारी
म त आज। अनि यो त पुरै सुक्खा छ त, मर्दैन यो?
मर्दैन,
100 रुपियाँ आयो मेरो।
हेर्नु त लु।
यस्तो
अब मर्दैन,
आज मात्रै हो।
अनि टोक्दैन त्यसरी?
टोक्छ।
टोक्छ। तपाईँ कहिलेदेखि बेच्न थाल्नुभएको अरे दाइ? यसो भन्नु त अलिकति यसमा भिडियोमा।
यो त भयो थुप्रै दिन, यो त भर्खर वर्ष वर्षमा यो
भर्खरै, यो त पहिले नैदेखि बेच्दैछु कि।
जहिले यही मात्रै बेच्नुहुन्छ?
यही घुँगी,
घोङ्गी
यही बेचेर कमाएर खानुहुन्छ?
यही घुँगी पनि ल्याउँछु,
गुङ्गी पनि ल्याउनुहुन्छ? ए गङ्गटा लानु लानु।
गङ्गेटा घुँगी ल्याउँछु।
ए क्या मिठो पो हुन्छ त,
दामै पैसा छैन लिनु,
त्यहाँको भाइले लिने लिन्छु भनेको होइन।
होइन? लु भन्नु त यसमा, कहाँबाट यो ल्याउनु भएको?
भण्डा गाईघाट
गाईघाटबाट टिपेर?
पैसा छैन लिनु।
म किनेर ल्याउँछु।
ए किनेर ल्याउनु भएको?
हजुर,
कसरी किनेर ल्याउनु भएको?
300
300,
300 रुपियाँ किलो। अनि बेच्दा चाहिँ
350।
350
350, 50 रुपियाँ चाहिँ फाइदा। अनि कति किलो छ यो?
20 केजी।
अनि
कहाँ ल्यायो तिमीले गङ्गटा? कोसीबाट ल्याएको हो?
धानबारी
अस्ति मैले कति ल्याएको थिएँ।
हेर्नु त आमामा, तर यो सानो रहेछ नि
कति दियो किलोको?
यत्रै गर्छ।
मिठो हुन्छ यो कहाँको छ, यो खाना चाहिँ मिठो
किलो कति दिएको यो?
350।
दाइ। यो धान खेतबाट ल्याउनु भएको?
350।
हजुर,
कस्तो मजाले हो यो त,
ए कसको बारीबाट?
जसको पनि हुन्छ।
यो पुरा भिटामिन हो।
भिटामिन अरे हो।
यो धानबारीमा हुन्छ।
ए पुरा।
हजुर,
ए माटो खाएको हुन्छ यो।
जङ्गाइ टाक्नु
ए अनि दाइहरूको के यो पुर्ख्यौली पेसै यस्तै हो?
वर्षमा एकपटक।
होइन,
अनि
अब के गर्नु, यही काम गरेर खानु पर्यो।
अर्को काम गर्न सक्दैन।
तपाईँ दुईजना पालै पालो बोक्नुहुन्छ यो टाउकोमा?
अब उसलाई गर्नुभयो भने म
छुट्टी हुँदाखेरि बुढोले बोक्छ, यो हुँदाखेरि म एक्लै बोक्छु।
ए एकछिन है, एकछिन राख्दै गर्नु न त्यहीँ।
पहिले अर्कै काम गर्दैछु, अब सधैँ अर्को काम गर्नु त यो
कोसी जानु
हेर्नु
यहाँ हेरौँ न, यहाँ हेरौँ। गङ्गटा गङ्गटा लानु न यहाँ।
मिठो त मिठो हुन्छ त, खोइ जान्छ।
लानु गङ्गेटा लानु
ल बोल्नु त, बोल्नु त, कसरी बेच्नुहुन्छ? ल आयो आयो गङ्गटा गङ्गटा भन्दै हुनुहुन्छ टाउकोमा।
बाहिर।
अनि टाउकोमा बोक्दा यसरी झर्दैन?
अनि
झर्दैन।
झर्दैन।
बाहिर गर्दै गमेटा बेच्नु पाउँदैन, पर्दैन, आउँछ उतै घर।
होइन त, तपाईँको आफै प्रचार हुन्छ नि त यहाँ सित्तैमा। बा पुरै छ त गङ्गटो। माछा छैन माछा?
छैन,
ल अलिक ठुल्ठुलो निकाल्नु त।
यत्रै हो।
ए मिठो हुन्छ क्या, सिङ्गे सिङ्गे छ र सुक्खा भुट्यो भने चाहिँ
कता लेबी त
नलेबे मख्ने पैसा देऊ त ल्याऊ।
दिदी तपाईँ नि समात्न जानुहुन्छ यो गङ्गटा?
होइन, गाईघाटको मान्छे यता ल्याइदिन्छ कि।
कहाँसम्म ल्याइदिन्छ?
यतै मथाबन्दीमा। अनि कहिले 2 बजे आउँछ, कहिले 12 बजे, कहिले 1 बजे। अनि त्यो दिएर गएको पहिले कुखुरा जति थियो नि, त्यही कुखुरावालाले ल्याइदिन्छ।
ए पहिला तपाईँले कुखुरा बेच्नुहुन्थ्यो, अहिले गङ्गटा?
हाम्रोतिर त छैन अहिले दबाई। होइन, कुखुरावालाले यसले कुखुरा बेच्दैन कि यो गौँटा ल्याइदिन्छ गाईघाटबाट।
ए अँ,
हाम्रोतिर तरहरादेखि भित्र घर, हाम्रो तरहरादेखि भित्र मझौरा।
घर कहाँ हो तपाईँहरू? ए मझौरा हो। ए हेर्नु त बुढाबुढी कति खुसी रहेछ गङ्गटा बेचेर होइन? यता हेर्नु त दाइ,
हजुर,
के भन्नुहुन्छ यो भिडियो हेर्नेलाई?
अब के गर्नु अब हजुर।
किनिदिनु भन्नुहुन्छ होइन?
कहाँदेखि ल्याउनु भयो यत्रो?
किन आउनु खानु राम्रो हुन्छ होइन।
गाईघाट।
गाईघाट उदयपुर।
उताको मान्छे ल्याउँछ, यता हामी किन्छौँ।
ए अनि यता चाहिँ को किन्छ?
हाम्रोतिर छैन अहिले।
यहाँ यो दिनमा बिक्छ सबै?
कसरी किलो
अब बिकेन भने भोलि
बिक्छ भोलि
मैले किन्छु, ऊ किन्छ,
अनि मर्दैन यो?
मर्दैन,
अर्को ठुलो भराम दिन्छ नि, मर्दैन।
हामीहरू किन्छु, किन्छु त, किन्छु त।
तपाईँ नि किन? खै त किन्नु भएन।
अहिले पैसा छैन नि त।
ए छैन, भएको बेला किन्नुहुन्छ? गनाउँदैन यो?
बनाउँदैन,
क्या मिठो हुन्छ
ए ल, साह्रै राम्रो चिज ल्याउनु भएको छ होइन गङ्गटा। हेर्नु त यो गङ्गटा रहेछ यस्तो।
यो। अरू मासुभन्दा यो राम्रो।
अनि दाजुको अनि यही पेसा छ, माछा पनि बेच्नुहुन्छ?
विशाल छैन,
गौँटा घोङ्ही यही त।
अलिक माथि उचाल्नु त एक दुईवटा, एक दुईवटा उचाल्नु न हातले, हातले।
विशाल त खान्छ माछा, खाइन पल्कै। विशाल त खान्छ। राजकुमार पनि
हेर्नु त टोक्दैन दाइ यो?
टोक्दैन,
टोक्छ नि।
ऊ टोक हेर्नु त कस्तो राम्रो रहेछ।
होइन, के चिज हो यो?
गङ्गेटा।
लु गङ्गटो गङ्गटो खाऊ।
होइन, के आमामा होइन,
अनि खोइ त लु कराउनु पर्यो अनि पो बिक्छ त।
अब उता बजारतिर जाने
गङ्गटो गङ्गटो भन्नु परेन?
ए आफै मान्छे हेर्छ होला।
यो गङ्गटै हो
कराउनु पर्दैन, खाने मान्छे आफै
गङ्गेटा
होइन? यो
आइहाल्छ।
हो।
खोजेको कि के अरे पालेको?
हामी किनेर ल्याउँछ, धानबारी हुन्छ,
अनि त्यो खानेलाई चाहिँ नजान्नेलाई पनि सिकाइदिनुहुन्छ यो खाने तरिका?
सिकाइदिन्छु।
चलाइदिन्छु।
ए
किन्दैन,
टोक्छ?
टोक्छ।
यता हेर्न, यता किन्दैन, पकाएको दिएको यो त खै
ए
कसरी हो केजीको?
किन त
ल,
किलोको 350।
350।
म भेज पऱ्यो नि त, म खाँदिनँ।
अनि
विशेष गरी गङ्गटो।
हेर्नु है,
होइन अहिले नदिएको त भोटभाट पारेर
यो पालेको गङ्गटो हो कि के हो?
पाल्न मिल्दैन, धान
दिइहाल्छु खाने।
मिल्दैन
खेतमा
मिल्दैन,
यो धान खेतको गङ्गटो हो।
खोलामा देऊ चुर पनि।
धान खेतको हो। खोलाको चाहिँ अलिकति रातो रातो कस्तो हुन्छ होइन?
धान खेतको खोलाको होइन, मधेसको रातो हुँदैन, पहाड जस्तो हुँदैन।
ए मधेसको?
पहाडको अर्को हुन्छ, मधेसको अर्को।
यस्तै त, यो पनि रातो छ,
मलाई सानो केटाकेटीले त टोकेर रुवाइदिएको छ क्या,
हो,
यहाँ पनि रातो छ।
कसम हो।
टोक्दैन यसले?
टोक्दैन,
सँगै भनेर गएकै यस्तोमा झुन्डेको छ।
चेप्छ होला नि होइन?
टोक्छ नि।
टोक्छ नि, टोक्छ, यसले टोक्छ।
उ त्यो यस्तो गरेकोले होइन?
कति किलो बेचिसक्नुभयो दाइ आज?
यसले भर्खर त आएको, बोनी
ए भर्खर
कति केजी हो यो चाहिँ जम्मा?
भयो 20 केजी, 20 हजुर,
बोनी भयो?
1 किलो।
केजीको कसरी?
1 किलो कसले किन्यो?
ए उतै पहाडे
केजीको कसरी पर्छ यो?
350।
350।
350 है केजीको। आमा,
अनि यसमा के भिटामिन के हुन्छ?
हेर न
खोइ अब भिटामिन के हुन्छ तर यो भेट्दैन।
यसको खाने चाहिँ कसरी हुन्छ भन्नु त? खाने तरिका चाहिँ के हुन्छ यसको?
खाने यसको यहीँबाट खान्छ,
यो काट्ने
के चाहिँ हो फाल्नु यसको?
यसको यो फाल्ने, अनि यो फाल्ने,
पैसा छैन मसँग,
अनि कसरी खाने?
अनि खाने, फ्राई गरेर।
दिनु पाएको।
ए यो ढाडपट्टि त होइन,
अब दियो भने अनि मात्रै खाने।
यो खानु हुँदैन,
हिजो मलबाट दिन्छु पैसा दिएन, रात
त्यो पनि फाल्ने।
यो फाल्ने, भित्रको यो खाने, भित्र
भइसक्यो। आज त दिनभर घरैमा म पसार भइरहेको।
यो पनि फाल्ने।
ए
फाल्नु त
मर्छ नि यो।
यो केसँग भुट्नु? भुट्दा चाहिँ यो भुट्दा चाहिँ ए त्यो चाहिँ हो खाने चाहिँ?
सबै थोक लाउने, यो खाने,
कुन खाने अरे?
यो यो भित्र
देखाउनु त।
अनि यसको त माथि टाउकोमा त गुण छ नि पुरै होइन?
ए यो खाने
यो खाने।
हुँदैन, कहाँ गुहुन्छ त्यो बसो हो तेल।
बोसो हो।
गङ्गटो गङ्गटो होइन दाइ? ल यहाँ भन्नु त, यहाँ अलिक प्रचार हुन्छ तपाईँको। भन्नु न के चौधरी अरे
ल है आउनुहोस् है सबैजना।
गङ्गटा।
किलो कसरी?
350।
भन्नु न, भन्नु, आउनुहोस् लानुहोस् भन्ने पर्यो नि।
यो निकाल्छ अनि यो भुट्छ होइन।
350को गङ्गटा 200मा मात्रै भन्नु भने लान्छ।
कुखुराको मासु भन्दा
यो स्वास्थ्यको लागि एकदम राम्रो हो नि।
राम्रो त हो, तर हामीले खानु
यहाँ चाहिँ कहाँ पाउँछ?
धानबारीमा।
आउँदैन,
के लाउँछ बेच्नुलाई त, यो बेच्नु आउँछ
यसो निलो रगत आउँछ, निलो रगत आउने एकदम राम्रो।
हामी खानु जानिँदैन क्या।
धरानमा पाउँदैन, हामीहरू मात्रै ल्याउँछौँ, पाउँछौँ।
ओ तपाईँभन्दा बढी त उहाँ दाइलाई थाहा रहेछ के अरे गङ्गटाको। के के फाइदा हुन्छ अरे दाइ, हजुर भनिदिनु त एकचोटि।
यो हामीले फलफुलहरू जाँदा जुन निलो रगत, यो कलेजो कलरको रगत आउँछ नि, त्यो खालको रगत के अरे ब्लड बढाउने काम गर्छ अरे क्या यसले तपाईँको। अनि स्वास्थ्यको हिसाबले पनि यो गङ्गटाको चाहिँ नि मासु खानु एकदम राम्रो भन्ने सुन्नमा आएको हामीले।
ए हजुर,
अब पढेर तथ्य होइन चाहिँ नि, यसो नेटहरूमा हेरेको हो, कसैले भनेको सुनेको।
ए हजुरको नाम के हो?
मेरो बाबुराम पौडेल।
हस्, देख्नुभयो, तपाईँलाई बरु थाहा रहेनछ, उहाँ दाइलाई धेरै थाहा रहेछ।
यसो खुट्टा चढाउनुपर्छ कि यो निलो खालको रगत आउँछ कि भित्रको त्यो मासु तान्दा नि कस्तो कस्तो गुलाबी गुलाबी।
ए।